सबैजनालाई स्वागत छ गुर्सिनी आमा युट्युब च्यानलमा। आज म धेरै दिनपछि भिडियो लिएर आएको छु ढेँडोको। धेरै पछि ढेँडो खाने मौका पाएँ मैले। आज मेरो ढेँडोको साथमा छ खसीको खुट्टा अनि बोइलिङ सब्जी अनि चटनी छ। म खान्छु, सुरु गर्छु ल गाइज। त्यो त हातले हाल्नुपर्छ कि है यो त। किनभने म अलि छिटो छिटो खानु छ, बाहिर जानुपर्ने काम पर्यो, त्यसैले छिटो छिटो खानु पर्यो। खाएँ ल गाइज। मिठो, धेरै दिनपछि खाएको त। आजकल त भिडियो पनि बनाउने नपाउने, फुर्सद नभएर। अस्ति भर्खरै गुरुङ फ्यामिलीको घरमा गएर बङ्गुरको मासु मिठो गरेर खायो। कति मिठो पकाएर रहेछ, यता यता नै लाग्यो। बेसरी खायो म त त्यहाँ, बेसरी खान मन लागेको थियो। गुरुङ फ्यामिलीले मलाई बोलाएर मिठो खुवाएकोमा धेरै धेरै धन्यवाद गुरुङ फ्यामिलीलाई। आज त ढेँडो त धेरै दिनपछि खाएँ मैले त। अनि मेरो नयाँ सब्सक्राइबरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। अनि मैले अब ढेँडो खुर्सानी आमाले फेरि ढेँडो खाने म त च्याम्पियन हो फेरि। तर फुर्सद नपाउने, आरामले खाना नपाउने कि हाम्रो गुरुङहरूको फेरि एकजना त हिँडेको हिँडेकै गर्नुपर्ने, राम्रो नराम्रो काममा। घरको ठुलो आफै परेपछि आफै हिँड्नु पर्यो। गाह्रो छ खुर्सानी आमालाई घरमा बाहिर गर्दा। धेरै दिनपछि भिडियो गर्न पाइयो। धेरै मिठो। के अरे त? चटनी त टक्क छ। साथीहरूले फेरि छोड्ने हो कि मलाई, ढेँडो पनि खानै पर्ने, नखाइ त चल्न सक्दैन।
पिरो भएछ।
गर्मीमा खसीको खाना त गर्मी हुन्छ क्या। ढेँडो त अझै नै खान हुन्थ्यो, फेरि हिँड्नु पर्ने भयो। ढेँडो फेभरेट, फेरि त्यो पनि धेरै दिनमा खाँदा त कति मिठो कति मिठो। मजा आयो। खतरा स्टाइल खान नि जान्दैन है। आयो भाइ, ढेँडो त अझै खाम्ला जस्तो लाग्थ्यो, ढेँडो छ, पेट त आगयो भनेछ। बैगुन कसरी खाने, पेट त आगयो। दामी दामी, एकाले सक्दैन क्या, यसमा हालेर खानुपर्छ क्या, भरे आएर खानु पर्ला। पेट त टम्मै भयो, फेरि हिँड्नुपर्छ, फेरि हिँड्नुपर्छ। मेरो बोइलिङमा साथीहरू फर्सीको मुन्टा, आलु अनि बोरी छ, सबै खाइदिन्थ्यो, तर अलि जल्दीबाजी भयो कि मलाई। खान्न भनेको त खानै पऱ्यो, मिठो भयो त। बोइलिङ त राम्रो हो नि खानुमा, मिठो हुन्छ।
टाउको आलु सेतो हुँदो रहेछ। ढेँडो अझै धेरै खाने थियो, के गर्ने, बाहिर जानुपर्ने भयो। फिनिस। त साथीहरू, गुर्सिनी आमाले ढेँडो खाइसक्यो। यतिसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अनि हजुरहरूले भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि बाई, नेक्स्ट भ्लगमा भेटौँला।